नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, अन्ततः नेपाल क्रिकेट टिम बनेको छ च्याम्पियन। आसामको टिमलाई हराएको छ, रणजी ट्रफी खेल्ने टिमलाई हराएर नेपालको ए टिम च्याम्पियन बन्न सफल भएको छ। त्यसैले पनि नेपालको ए टिममा शानदार खेलाडीहरू रहेका छन् र ती खेलाडीहरूको प्रदर्शन हेर्दा लाग्छ कि सिनियर टिमका खेलाडीहरूले भन्दा अब्बल प्रदर्शन गर्न सफल भएका छन्। अम्पायरले पनि जिताउन सकेनन् आसामलाई। आसामको सपोर्टको लागि अम्पायर पनि उभिएका थिए, तर अम्पायरले पनि कुनै पनि हालतमा नेपालको ए टिमलाई हराउन सकेनन्। अन्ततः नेपालले टी-20 सिरिजको च्याम्पियन बन्न सफल भयो। र अर्को एउटा खुसीको खबर के छ भन्दा नेपाली क्रिकेट टिमका उत्कृष्ट अलराउन्डर दीपेन्द्र सिंह एरीको लागि पनि ठूलो खुसीको खबर रहेको छ। यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु र त्यस्तै गरी बेस्ट बलर र बेस्ट ब्याट्सम्यानको बारेमा पनि हामी चर्चा गर्नेछौँ भने अब नेपाल ए टिमबाट सिनियर टिममा कुन कुन खेलाडीहरू आउनेछन् त भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ कुन कुन खेलाडीहरूलाई अब सिनियर टिममा मौका दिनुपर्छ? तलको कमेन्ट बक्समा लेख्नुहोला। र वेस्ट इन्डिज विरुद्धको सिरिजमा कुन कुन खेलाडीहरूले अब टिममा स्थान बनाउनु पर्छ जस्तो लाग्छ, यो बारेमा पनि लेख्न नबिर्सिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागौँ। सर्वप्रथम त आसामसँगको टी-20 श्रृङ्खला नेपालले जित्न सफल भएको छ। यसको लागि कङ्ग्रेचुलेसन टिम नेपाल भनेर लेख्न नबिर्सिनु होला। नेपाल ए को खेलाडीहरूको प्रदर्शन तपाईहरुलाई कस्तो लाग्यो र कुन खेलाडीहरूको प्रदर्शन अब्बल लाग्यो र अब सिनियर टिममा कुन कुन खेलाडीहरू आउनुपर्छ यो बारेमा कमेन्ट लेख्दै गर्नुहोला। भारतको गुवाहाटीमा सम्पन्न भएको आसाम क्रिकेट विरुद्धको टी-20 सिरिज नेपाल एले जित्न सफल भयो। सोमबार भएको अन्तिम टी-20मा नेपाल एले आसामलाई 44 रनले हराउँदै सनसनीपूर्ण तरिकाले जित हासिल गर्न पनि सफल भयो र सिरिज 3-2 ले आफ्नो पोल्टामा पार्न सफल भयो। नेपालीले दिएको 209 रनको लक्ष्य पछ्याएको आसामले 20 ओभरमा 9 विकेट गुमाएर 164 रन मात्रै बनाउन सकेको थियो। आसामका लागि भने भागर्भ लहकरले सर्वाधिक अभिजित 29 तथा साहिल जैन र कप्तान सुमित गडियङ्करले समान 25 रन बनाएका थिए भने सौरभ दिहागाले 17 रन मात्रै बनाउन सके। नेपालका लागि बलिङमा शानदार रह्यो शेर मल्ल, आकाश चन्द र पवन सराफले 2-2 तथा बसिर अहमदले 1 विकेट हात पार्न सफल भएका थिए। टस जितेर पहिले ब्याटिङ गरेको नेपाल एले 20 ओभरमा 6 विकेट गुमाएर 208 रन बनाउँदै आसामलाई 209 रनको विशाल लक्ष्य प्रस्तुत गरेको थियो। नेपालका लागि सन्दीप जोराले सर्वाधिक 64 रन बनाए, 39 बल उनले खेलेका थिए र 2 चौका र 5 छक्का प्रहार गर्न सफल भएका थिए भने शुभ कंसकारले 39 तथा ईशान पाण्डेले 32 रन बनाएका थिए। आसामका आयुष्मान मलाकार र अभिनव चौधरीले 2-2 विकेट मात्रै लिन सकेका थिए। बिहिबारदेखि सुरु भएको श्रृङ्खलाको पहिलो खेलमा नेपाल ए डीएलएस पद्धतिबाट 15 रनले पराजित भएको थियो भने दोस्रो खेलमा 96 रनले विजय भएको थियो। त्यस्तै तेस्रो खेलमा शनिबार 9 रनले नेपाल ए विजय भएको थियो भने चौथो खेलमा आइतबार आसाम 18 रनले विजय भएको थियो र अन्तिम खेलमा नेपाल 44 रनले विजय हुन सफल भएको छ। यसको लागि धेरै धेरै शुभकामना, कङ्ग्रेचुलेसन। नेपाल ए टिममा रहेका खेलाडीहरूले देखाएका निकै ठूलो सम्भावनाहरू छन् र यो सम्भावनाहरूलाई नेपाल क्रिकेट सङ्घ क्यानले पनि बुझोस् र नेपाल क्रिकेट सङ्घ क्यानले यी खेलाडीहरूमा लगानी गर्नुपर्छ। अब सिनियर टिममा पनि कति अब्बल प्रदर्शन गर्न सक्ने खेलाडीहरू रहेका छन्। सिनियर टिमबाट ड्रप भएका सन्दीप जोरा, पहिला खेलिसकेका आदिल आलम अन्सारी, विवेक यादव, बसिर अहमद जस्ता खेलाडीहरूले शानदार प्रदर्शन गर्न सफल भएका छन् भने नयाँ युवा खेलाडी शुभ कंसकारले देखाएको इन्टेन्टलाई पनि हामीले मान्न सक्छौँ कि नेपाल एमा सबै थुप्रै खेलाडीहरूले शानदार प्रदर्शन गर्न सफल भएका छन्। बलिङतर्फ आकाश चन्द, त्यस्तै गरी युवराज खत्रीले पनि शानदार प्रदर्शन गर्न सफल भएका छन् र फिनिसरको रूपमा हेर्ने हो भने अहिले परिपक्व देखिने आदिल आलम अन्सारी, विवेक यादव र पवन सराफ पनि ठिकठिकै छन्। यी खेलाडीहरूलाई हेर्न सकिन्छ अगाडिको सिरिजहरूमा र यहाँबाट सन्दीप जोरालाई चाहिँ मिडल अर्डर ब्याट्सम्यानको लागि राख्नु नै पर्छ नेपालको सिनियर टिममा। उनले यो इन्टेन्ट देखाएका छन्, नेपालको सिनियर टिममा हुँदा पनि उनले देखाएका थिए भने अब विवेक यादव फिनिसरको रूपमा र आदिल आलम अन्सारीलाई पनि टिममा राख्नुपर्छ जस्तो मलाई लाग्छ भने बलिङतर्फ आकाश चन्दको भविष्य उज्जवल छ र यी खेलाडीहरूले आशा देखाएका छन् नेपाली क्रिकेटको भविष्यमा उनीहरूले राम्रो प्रदर्शन गर्न सक्ने पछिसम्मको लागि पनि ब्याकअप खेलाडीहरू उत्पादन भइसकेका छन् भन्दा फरक नपर्ला। तपाईँलाई दर्शक महानुभावहरू के लाग्छ, कुन कुन खेलाडीहरू अब सिनियर टिममा आउनुपर्छ जस्तो लाग्छ, त्यो बारेमा तल कमेन्ट बक्समा लेख्नुहोला। के अनिल कुमार शाहले कमब्याक गर्नुपर्छ, सन्दीप जोरा भए, आदिल आलम अन्सारी, विवेक यादव तपाईँले देख्नुहुन्छ र युवा ट्यालेन्टेड ब्याट्सम्यानको रूपमा शुभ कंसकारलाई नम्बर 3 को ब्याट्सम्यानको रूपमा पनि हेरिन थालिएको छ भने बलरको रूपमा फास्ट बलिङ अप्सनमा रहेका छन् आकाश चन्द र स्पिन बलिङ अप्सनमा युवराज खत्री। यी खेलाडीहरूले निकै नै प्रभाव पारेका छन्। यो आसाम सिरिजमा नेपाल एक खेलाडीहरूले क्या शानदार प्रदर्शन गर्न सफल भयो र टी-20 सिरिज पनि आफ्नो पोल्टामा पार्न सफल भयो, शानदार प्रदर्शन गर्न सफल भए। त्यो कारणले गर्दाखेरि पनि यी खेलाडीहरूलाई अब नजरअन्दाज गर्नु हुँदैन। नेपाल क्रिकेट सङ्घ क्यानले यी खेलाडीहरूमा लगानी गर्नुपर्छ। यी सिरिज खेलेर आए यी खेलाडीहरूलाई यहीँ सीमित राख्ने होइन कि अब अझै ठुलो एक्सपोजर, अझै ठुलो ट्रेनिङहरू, अभ्यासको खाँचो यी खेलाडीहरूलाई छ र यी खेलाडीहरू भविष्यमा नेपाललाई चिनाउन सक्ने खेलाडी बनेर आउनेछन्। दर्शक महानुभावहरू, विशेष गरेर आदिल आलम अन्सारीको फिनिसर हेर्नुहोस्, तपाईँले फिनिसिङ सर्टहरू, सर्ट चयनहरू हेर्नुहोस्, क्या शानदार छ। विवेक यादवले पनि त्यस्तै प्रदर्शन गर्न सफल भएका छन् भने सन्दीप जोरा त कमालकै ब्याटिङ प्रदर्शन गर्न सफल भएका छन्। नम्बर 4, नम्बर 5 मा उनलाई खेलाउन सकिन्छ। यी खेलाडीहरूलाई छिटोभन्दा छिटो अझै थप एक्सपोजर दिएर नेपाली राष्ट्रिय टिममा आउनुपर्छ। अब वेस्ट इन्डिज सिरिजमा त यी खेलाडीहरू तत्कालै राख्नुपर्छ। सन्दीप जोरा, आदिल आलम, विवेक यादव, मैले चाहिँ यी तीन खेलाडीलाई त प्रमुख खेलाडीको रूपमा नेपाली सिनियर टिममा राख्नुपर्छ जस्तो मलाई लाग्छ दर्शक महानुभाव। अब प्रतियोगिताकै बेस्ट बलरको रूपमा आकाश चन्द भएका छन्। उनले 10 विकेट लिन सफल भए 5 म्याचमा। त्यस्तै गरी प्रतियोगिताकै उत्कृष्ट ब्याट्सम्यानको रूपमा सन्दीप जोरा छानिएका छन्। सन्दीप जोराले पनि क्या कमालको प्रदर्शन गरे। सन्दीप जोरा बेस्ट ब्याट्सम्यान र आकाश चन्द फास्ट बलरको रूपमा उनी नेपालको प्रतिनिधित्व गरेका थिए। उनले 10 विकेट लिन सफल भए र यी दुवैजनाको भविष्य उज्जवल छ। अब नेपालको फास्ट बलिङ अप्सनमा एउटा अर्का उदयमान स्टार आउन लागेका छन्, उनी हुन् आकाश चन्द। उनलाई पनि नियमित एक्सपोजरको आवश्यकता छ। सोमपाल कामी, करण केसी, नन्दन यादव जस्ता खेलाडीहरूको विकल्पमा अब आकाश चन्दलाई पनि हेर्न सकिनेछ दर्शक महानुभावहरू। किन भन्दा उनले पनि शानदार प्रदर्शन गर्न सफल भएका छन्। 10-10 विकेट लिन सफल भए र इकोनोमी पनि उनको ठिकठाक नै छ र उत्कृष्ट प्रदर्शन भएको छ। सन्दीप जोरा ब्याट्सम्यान र आकाश चन्द बलरको रूपमा बेस्ट बलर र बेस्ट ब्याट्सम्यानको रूपमा उनीहरूले अवार्ड पनि जित्न सफल भएका छन्। यसको लागि पनि उनीहरू दुवैजनालाई धेरै धेरै शुभकामना र बधाई हामी दिनु नै पर्छ दर्शक महानुभावहरू। र अब नेपालको सिनियर टिममा उनीहरू दुवैजना हुनुपर्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ यो बारेमा पनि कमेन्ट गर्नुहोला। र अर्को एउटा गुड न्युज के छ भन्दा दीपेन्द्र सिंह एरीको लागि निकै नै शानदार खुसीको खबर रहेको छ दर्शक महानुभावहरू। यो खुसीको खबर के छ भन्दा नेपालका अलराउन्डर दीपेन्द्र सिंह एरी आगामी साउथ टी-20 क्रिकेट प्रतियोगिताको अक्सनमा सर्टलिस्टेड भएका छन्। यो सम्पूर्ण सारा नेपाली समर्थकहरूको लागि खुसीको खबर रहेको छ। दीपेन्द्र सिंह एरीको लागि र दीपेन्द्र सिंह एरीको फ्यान्सको लागि पनि खुसीको खबर रहेको छ। 800 खेलाडीहरूमध्ये 541 मात्र अन्तिम सूचीमा परेका छन् दर्शक महानुभावहरू, जसमा 300 दक्षिण अफ्रिकी खेलाडी छन् भने 241 विदेशी खेलाडीहरू छन्, जसमा दीपेन्द्र सिंह एरी पनि सहभागी रहेका छन्। दुर्भाग्यवश दुई अन्य नेपाली खेलाडी भने यस पटक छनौटमा पर्न सकेनन्। अब सबैको नजर दीपेन्द्र सिंह एरीमाथि, जसले नेपाललाई यो बिग स्टेजमा प्रतिनिधित्व गर्ने एउटा अवसर रहेको छ र दीपेन्द्र सिंह एरीले आफ्नो कौशल, आफ्नो प्रतिभा, आफ्नो ट्यालेन्ट देखाउने एउटा अवसर आउनेछ। अब सर्टलिस्टेड भएका छन्। अब सर्टलिस्टेडबाट कुन कुन टिमले चाहिँ दीपेन्द्र सिंह एरीलाई टार्गेट गर्नेछ? उत्कृष्ट अलराउन्डर T20 allrounder ऱ्याङ्किङमा पनि नम्बर 2 नम्बर 3 मा रहन सफल भएका खेलाडी रहेका छन्। त्यो कारणले गर्दा पनि सबै टिमहरूले टार्गेट गर्न सक्नेछन् र सबै टिमहरूले टार्गेट गरून् र कुनै न कुनै टिमले अनुबन्ध गर्न सकोस् दीपेन्द्र सिंह एरीलाई। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। दीपेन्द्र सिंह एरीको यस अक्सनको बारेमा अन्य थप अर्को भिडियोमा पनि मैले बताउनेछु। थुप्रै अपडेटहरू अझ आउन बाँकी नै रहेको छ। त्यो कारणले गर्दा Dipendra Singh Airee south T20 cricket प्रतियोगितामा अनुबन्ध हुन सकुन्। Best of luck Dipendra Singh Airee. तपाईँले पनि टाइगरलाई बेस्ट अफ लक भनेर लेखिदिनु होला र त्यहाँ गइसकेपछि नेपालको प्रतिनिधित्व गरेर दीपेन्द्र सिंह एरीले शानदार आफ्नो अलराउन्डर प्रदर्शन गर्न सक्नेछन्। यो खेल कौशल, आफ्नो ट्यालेन्ट र प्रतिभा उनले देखाउन सक्नेछन्। हाम्रो तर्फबाट धेरै शुभकामना। यसको बारेमा थप अपडेट भने मैले अर्को भिडियोमा अवश्य पनि लिएर आउने नै छु दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, के साउथ T20 cricket प्रतियोगितामा नेपाल क्रिकेट टिमका स्टार अलराउन्डर दीपेन्द्र सिंह एरी अनुबन्ध हुन सक्लान्? तपाईलाई के लाग्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। र नेपालको ए टिमले आसाममा शानदार प्रदर्शन गर्न सफल भएको छ। ए टिमका खेलाडीहरूले 100 बर्गर एक उत्कृष्ट प्रदर्शन गरेका छन् र यी खेलाडीहरू के नेपालको सिनियर टिममा आउन अब्बल छन्? कुन कुन खेलाडीहरूलाई नेपालको सिनियर टिममा राख्न पर्छ अहिले तत्कालको रूपमा वेस्ट इन्डिज विरुद्धको सिरिजमा कुन कुन खेलाडीहरू आउन सक्लान् दर्शक महानुभावहरू, र सिनियर टिमबाट कुन कुन खेलाडीहरू ड्रप होलान्, त्यो बारेमा तपाईँको धारणा विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।